र चाहिँ हामीले फरक फरक समयमा हाम्रा अतिथिहरूलाई पनि हामीले बोलाएका छौँ र यो अनौपचारिक रूपमा भए पनि यो कार्यक्रमलाई अगाडि बढाउन हामी चाहन्छौँ। र यो हाम्रो यो प्राङ्गणमा हाम्रा अतिथिहरू आइसक्नु भएको छ। प्रमुख अतिथि झन् हामी समय दिएको भन्दा पनि अझ अगाडि आएर हामीलाई हौसला दिइरहनु भएको छ। म हाम्रो यो प्राङ्गणमा प्रमुख अतिथि त्यस्तै गरेर अतिथिज्यूहरू सबैलाई हाम्रो यो पारिवारिक रूपमा मात्र हामीले यो जमघट गर्न सफल भएका छौँ। र यसमा पनि यहाँहरूको गरिमामय उपस्थितिलाई म हार्दिक स्वागत गर्दै कार्यक्रमलाई थोरै भए पनि अनौपचारिक रूपमा भए पनि म अगाडि बढाउने अनुमति चाहन्छु। सबैभन्दा पहिले हाम्रो आजको यो समुद्घाटन समारोहमा स्मार्ट नेपाल युपिबिसी को अध्यक्ष राजेन्द्र प्रसाद रिजालज्यूलाई र हाम्रोमा भिनाजु पनि हुनुहुन्छ, उहाँलाई यो आजको यो छोटो यो अनौपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम भइरहेको छ नि, कता यति उड्दो रहेछ त यार।
ए
त्यसै गरेर हाम्रो आतिथ्यतालाई स्वीकार गर्दै दमकका स्थानीय समाजसेवी हाम्रो
फर्स्टै टल्क यहाँबाट हान्नुपर्छ।
उहाँ चाहिँ निकै यस क्षेत्रका वरिष्ठ समाजसेवी तथा विभिन्न निर्माण व्यवसायसँग सम्बद्ध हुनुहुन्छ आदरणीय मुरली केशर अधिकारीज्यू, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रा विभिन्न क्षेत्रबाट सामाजिक व्यक्तित्व आउनुभएको छ। हाम्रो राजेन्द्र, हाम्रो राजकुमार भट्टराईज्यू जो लाइफलाइनका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई सञ्चालक पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर म यसै वडाका वडा अध्यक्ष तथा जनप्रतिनिधि कुमार सामसुवान लिम्बूज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कसले राम्रो खिच्ने
यसै गरेर हाम्रा दमक नगरपालिकाका मेयर, नगर प्रमुख तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू रोम ओलीज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म सबै लब्ध प्रतिष्ठित तथा सामाजिक व्यक्तित्वहरूलाई र हाम्रा पारिवारिक यो अब छोटै भए पनि हामीले यो छोटो समयमा गर्न लागिरहेका छौँ। यो सम्पूर्ण कार्यक्रममा म सबै आफन्तजन, त्यस्तै गरेर साथीभाइ, छरछिमेकी, नातागोता, इष्टमित्र सबैलाई म एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु।
गोलहरूलाई नि भिडियो।
र छोटै भए पनि यो अवस्थामा हामीले कम्पनीका अध्यक्ष राजेन्द्र प्रसाद रिजालज्यूलाई स्वागत मन्तव्यको लागि म
आजको प्रमुख अतिथिज्यू, वडाका वडाध्यक्षज्यू, समाजसेवीज्यूहरू, यहाँका लब्ध महानुभावहरू,
यसको कलर पनि कस्तो झुस्सो आएको।
ए
गण्यमान्य र पारिवारिक सदस्यज्यूहरू, यहाँहरू सबैलाई हामीले स्मार्ट नेपाल युपिबिसीमा यहाँहरूलाई सम्पूर्ण स्मार्ट नेपाल परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु।
त्यहाँ पोइन्टरले गर्नु नि दामी हुन्छ।
स्वागतम, स्वागतम, स्वागतम। यहाँ धेरै कार्यक्रमहरू हामीले सोचेका थियौँ, तर कोभिडको कारणले हामीले अहिले गर्न असमर्थ भएका छौँ। त्यही पनि एउटा सानो जमघट गरेर यसलाई औपचारिकता दिउँ भनेर हामीले सोच्यौँ।
त्यहाँ पछाडि हो नि त वेबक्याम।
हुन त हामीले यो फागुन 23 गते नै हामीले यसलाई परीक्षणको उत्पादन परीक्षण सुरु गरिसकेका थियौँ, तर यसलाई यो हाम्रो अन्धसूत्रको कारणले गर्दाखेरि हामीले यसलाई वैधानिक उद्घाटन गर्न सकेका थिएनौँ।
कुन चाहिँ पेजको
आज यहाँहरू आएर हामीलाई सबैलाई हौसला प्रदान गरिदिनु भएको छ। यहाँलाई फेरि स्वागत भन्दै आजको यो छोटो समयमा हजुरहरूलाई यहाँ समय दिनुभयो र आजको हाम्रो यो हामीलाई हौसला बढाइदिनु भयो भन्दै यहाँहरू सबैलाई स्वागतम गर्दै बिदा हुन चाहन्छु।
हवस्, धन्यवाद। यसै गरेर हाम्रा कम्पनीका सञ्चालक द्वय हुनुहुन्छ आदरणीय जितेन्द्र अधिकारीज्यू, उहाँलाई पनि म यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रा कम्पनीका अर्का सञ्चालक हुनुहुन्छ प्रदीप खनालज्यू, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु, आफ्नो यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
गिम्बल हेर्छौ? स्लाइडर,
र त्यसै गरेर विभिन्न क्षेत्रबाट अब हाम्रो सञ्चारकर्मी इन्सिको टेलिभिजनका प्रतिनिधि ज्योति शर्माज्यू पनि यहाँ उपस्थित हुनुभएको छ।
ओए स्लाइडर हेर्छौ?
म यहाँलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तथा त्यसै गरेर अब म यो छोटो समयमा अत्यन्त यहाँहरूले महत्त्वपूर्ण हामीलाई समय र हौसला दिइरहनु भएको छ। म यसका लागि स्मार्ट नेपाल युपिबिसी परिवारको तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छु र यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। म यसै बिचमा छोटो शुभकामना मन्तव्यका लागि यसै वार्डका वार्ड अध्यक्ष कुमार सामसा लिम्बूज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्मार्ट नेपाल र आजको प्रमुख अतिथि दमक नगरपालिकाका मेयर साहब र यस कम्पनीमा रहनुभएका अन्य सम्पूर्ण प्रोपाइटरहरू, ज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित रहनुभएका स्वयं उपस्थितज्यूहरू र यहाँ यस उद्घाटन कार्यक्रममा उपस्थित रहनुभएका तमाम आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैलाई दमक 4 तर्फबाट मेरो तर्फबाट यहाँलाई आभार प्रकट गर्न चाहन्छु।
कस्तो घाम टल्केको।
र विशेष गरी म यस उद्योग हाम्रो स्मार्ट नेपाल यो उद्योग निरन्तर रूपले उन्नति प्रगतिको साथ अगाडि बढोस् भन्ने कुरा म शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो यस ठाउँमा उद्योग धन्दाहरू यसरी खुलिरहँदाखेरि हामीलाई पनि कम्तीमा दमक 4 र सिङ्गो दमकलाई पनि हामी गौरवान्वित छौँ, किनभने यस उद्योग धन्दाले यस ठाउँमा कम्तीमा पनि रोजगारीको सिर्जना गर्न सक्छ। त्यसै गरी तपाईँ हाम्रो तमाम उपभोक्ताको आवश्यकतालाई पनि यसले पूर्ति गर्न सक्छ र यो निरन्तर अगाडि बढोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र विशेष गरी हामीले उद्योग धन्दाहरू स्थापना गर्दाखेरि हाम्रो स्थानीय मजदुरहरूलाई रोजगारका साथसाथै त्यसरी हाम्रो दमक 4 र सिङ्गो दमकलाई पनि यसले कर तिर्छ र यसले करको पनि हामीलाई अलिकति केही न केही नगरपालिका र वार्डलाई यसले सहयोग गर्छ र यस्तै करहरू उद्योग धन्दाहरूले कर र रोजगारीको सिर्जना गर्न सक्छ भन्ने कुरा म यहाँहरूसँग राख्छु र निवेदन पनि गर्न चाहन्छु, यहाँहरूले निरन्तर रूपले हाम्रा आफ्ना उद्योग धन्दाहरूलाई कर तिर्दै र स्थानीय यहाँ हाम्रा स्थानीय कम्तीमा मजदुर साथीहरूलाई ठाउँ दिँदै र यहाँ कर्मचारीहरूलाई पनि केही न केही यहाँ स्थानीय ठाउँका कर्मचारीहरूलाई पनि यहाँले पक्कै पनि अवसर र रोजगारी प्रदान गर्नुहुनेछ र गर्नुहोस् भन्ने कुरा पनि म यहाँलाई अनुरोध गर्दै यस हाम्रा उद्योगले निरन्तर रूपले उन्नति प्रगतिको साथ अगाडि बढोस् भन्ने कुरा शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहाँ।
धन्यवाद वडाका वडा अध्यक्षज्यू, यहाँले दिनुभएको सल्लाह सुझाव अनुसार हामी सकेको। त्यसै गरेर म आजका आकर्षण भर्खरै मात्र हाम्रो त्यसै गरेर विभिन्न क्षेत्रबाट आइरहनु भएका हाम्रो अतिथिहरू, म अब धेरै लामो कार्यक्रम नगरेर अगाडिदेखि नै हाम्रो मेयर साहब हाम्रो समय 9:30 बजी नै उहाँ आएर हामीले हौसला दिइसक्नु भएको छ। धेरै प्रतीक्षा हामीले गराउन सकिरहेका छैनौँ। हामीले आफ्नै विशेष कारण हामी आफै ढिलाइ भइसकेका छौँ। फरक फरक समयमा हाम्रा अतिथिहरूलाई हामीले हुनको लागि निम्तो दिएको कारणले गर्दा पनि हामीले धेरै दण्डवत हामी गर्न सकेका छैनौँ अहिले। हामी फेरि पनि अगाडिको समयमा हामी गरिरहने नै छौँ। र अब यसै क्रममा आफ्नो प्रमुख मन्तव्य र आजको यो आकर्षणका केन्द्र हाम्रो दमक नगरपालिकाका मेयर, जनप्रतिनिधि आदरणीय नगर प्रमुख रोम ओलीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्दै आफ्नो प्रमुख आतिथ्यको मन्तव्य राखिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु।
उद्घाटन पछाडि मन्तव्य कि मन्तव्य पछाडि उद्घाटन?
पहिले हामी अब फेरि आएर यहाँ जमघट गर्न अलिक गाह्रो हुन्छ कि भन्ने लाग्यो, त्यसैले चाहिँ मन्तव्य गरौँ कि भन्ने हजुरले भनेको कुरा एकदम ठिक हो। यसलाई गरेर अनि गरौँ नि त।
ल।
यहाँ।